नमस्कार। सामाजिक सञ्जालमा साभार यो कथा पढेको थिएँ, मलाई त चित्त बुझ्यो, त्यसैले मैले हजुरहरूको समक्ष पनि सेयर गरेको छु। सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी काम गर्ने क्रममा कहिले सोचेको जस्तो गर्न सकिरहेका हुँदैनौँ र पुग्नुपर्ने ठाउँमा समयमा पुग्न सकिरहेका हुँदैनौँ, गर्नुपर्ने काम गर्न पाइरहेका हुँदैनौँ। तर अब दुखी नहुनुहोस्, किनकि जे हुन्छ राम्रैको लागि हुन्छ, यो कथाले भन्छ। अकबर र बिरबलको कथा। एक दिन अकबर फलफुल काट्दै थिए। फलफुल काट्ने क्रममा तिनको हात काटियो अनि हातबाट रगत बग्न थाल्यो। अनि अत्तालिँदै अकबरले बिरबललाई भने, बिरबल बिरबल हेर न, मेरो हात काटियो र रगत बग्न थाल्यो। यता बिरबल हाँस्दै बिरबलले भने, महाराज जे हुन्छ राम्रैको लागि हुन्छ, नआत्तिनुहोस्। राजालाई रिस उठ्यो, होइन यो कस्तो खालको मन्त्री, मेरो हात काटेर यसरी रगत बग्दैछ, मलमपट्टि लगाइदिनु पर्ने ठाउँमा जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ। यस्ता मन्त्री राखेर मलाई काम छैन, यसलाई लगेर जेलमा हालिदिन्छु म भनेर राजा रिसाउँदै बिरबललाई जेलमा लगेर हालिदिए। समय बित्दै गयो। केही समयपछि राजा आफ्ना प्रजाको साथमा वनमा शिकार खेल्न गए। शिकार खेल्ने क्रममा घना जङ्गल, राजा र प्रजा अलग भए। राजा एकतिर, प्रजा एकतिर। राजा एक्लै त्यो घना जङ्गलमा भौतारिँदै हिँड्दै गर्दा एक्कासी त्यही वनमा बस्ने वन मान्छेहरूको समूहसँग भेट भयो। ती वन मान्छेहरूले पनि मान्छे खोज्दै हिँडिरहेका रहेछन्। उनीहरूको पूजा सकिएपछि मान्छे काटेर भोग दिने चलन रहेछ। त्यसैले अनि राजालाई त्यो समूहले समातेर आफूले पूजा गरेको ठाउँमा ल्याए। पूजा सकियो, अब राजाको बलि दिने बेला भयो। अनि उनीहरूको एउटा के नियम रहेछ भने बलि दिने व्यक्ति मान्छेको शरीरमा कुनै पनि चोटपटक नलागेको हुनुपर्ने। अब उनीहरूले त्यो चोटपटक लागेको छ कि छैन भने हेर्दै जाँदा राजाको हातमा भर्खर काटिएको घाउ भेटे। अब त्यसरी चोट लागेको बलि दिन नमिल्ने भएको कारणले गर्दा राजालाई उनीहरूले गाली गर्दै त्यहाँबाट पठाइदिए। राजा पनि खुसी हुँदै बाटो लागे, दरबारतिर लागे। अनि बाटोमा बिरबलको कुरालाई सम्झँदै आए, खुसी भए। अनि उनी जेलमा गए, सरासर जेलमा गए र बिरबललाई भने, बिरबल तिमीले भनेको कुरा सही भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भनेका थियौ मेरो हात काट्दाखेरि। हो, आज त्यो हात काटेको कारणले गर्दा मेरो ज्यान बचेको छ। तिमीले भनेको कुरा सही निस्क्यो। अनि मेरो जीवनमा त मलाई त तिमीले भनेको कुरा सही भयो, सही निस्क्यो, तर तिम्रो जीवनमा नि? अकबरले बिरबललाई सोधे। बिरबलले पनि हाँस्दै भनेछन्, महाराज मैले त्यसो नभनेको भए हजुरले मलाई जेलमा पठाउनु नथ्यो, म हजुरसँगै हुन्थेँ। अनि शिकार खेल्न जाँदाखेरि म हजुरसँगै जानु पर्थ्यो। अरू प्रजाले हजुरलाई छोडे तापनि मैले छोड्न मिल्दैन थियो, म हजुर सँगसँगै जानु पर्थ्यो, जान्थेँ पनि। र त्यो वन मान्छेहरूले तपाईँलाई बलि दिँदा तपाईँको हातको चोटको कारणले तपाईँलाई छोडिदिन्थे, तर मलाई त छोड्दैन थिए, किनकि मेरो शरीरमा चोट छैन। अनि तपाईँको साटो मैले बलि दिनु पर्थ्यो, म बलि दिने बन्थेँ, मलाई बलि दिन्थे उनीहरूले। तर मैले तपाईँलाई त्यो भनेको कारणले नै तपाईँले मलाई जेलमा राखिदिनु भयो, तपाईँसँग म शिकार खेल्न जानु परेन।
म जेलमै भएँ, मलाई उनीहरूले बलि दिन पाएनन्। त्यसैले तपाईँ पनि बच्नुभयो, म पनि बचेँ। जे हुन्छ राम्रैको लागि हुन्छ भनेपछि अकबरले पनि बिरबलको ढाडमा धाप मार्दै स्याबासी दिएछन्। ल हेर्नुहोस् त, हामीले कहिलेकाहीँ थोरै ढिला हुन्छ, हामी सकारात्मक बुझौँ त्यसलाई। केही कारणले यसरी अल्झ्यौँ भनेर दुखी नहौँ। म पुग्नुपर्ने थियो, अब यो कारणले, यो कारणले, त्यो कारणले अल्झिनु पर्यो, यस्तो भयो, ढिला भएँ, यस्ता कुरा नसोच्नुहोस्। किनभने हाम्रो समय आइपुगेको छैन भने हामीलाई यस्तै कुराले रोकिदिन्छ। यो सकारात्मक पाटो हो। त्यसैले हरेक कुरालाई सकारात्मक लिउँ र खुसीले जीवन जिउँ। जहाँ सकारात्मक सोच छ त्यहाँ जीवन सधैँ सुखी छ, कहिले तनाव रहँदैन। तनावमुक्त हाम्रो जीवन जिएर बाँच्न सिकौँ। हस् त, धन्यवाद। राधेश्याम, हरिओम।